नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
गोठ भत्काउने मात्रै होइन, एउटा प्रचार प्रसारको क्याम्पेन, जनचेतना जागरण गराउने क्याम्पेन र स्कुलदेखि नै यो मेन्स्ट्रुएसनको बारेमा सिकाउने क्याम्पेन चाहिँ चलाउन म अनुरोध गर्न चाहन्छु।
आफ्ना तपाईँ चाहिँ सहयोगीले यति उपेक्षा गर्दाखेरि उहाँले ती सहयोगीहरूलाई कस्तो शिक्षा दीक्षा दिनुहुन्छ?
जसको चरित्र छ उसले मान्छेलाई विभेद गर्दैन, न नेता न कर्मचारी, न काङ्ग्रेस न कम्युनिस्ट, न गरिब न धनी भन्छ।
सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, झन्डै 40 वर्षदेखि स्थापित व्यवसाय नेपाली गलैँचाको नाममा विश्व बजारमा ख्याति कमाएको, दशौँ लाखलाई रोजगार प्रदान गरेको र निर्यातको लागि उत्कृष्ट उत्पादन भनेर हाम्रो नीति कार्यक्रममा पनि उल्लेख भएको र यस आबमा झन्डै 5 अर्ब 81 करोड समेत विदेशी मुद्रा आर्जन गर्न सफल भएको यो व्यवसाय, लघु तथा साना उद्योग यो व्यवसाय आज धाराशायी भएको छ। सरकारको नीति र कार्यक्रमले गर्दा उन खरिदमा, धुलाइमा, कटाइमा, रङ्गाइमा, बुनाइमा हरेक शीर्षकमा जुन भ्याट लिइन्छ यसले उद्योग व्यवसाय धाराशायी भएको छ। मानिसहरू बेरोजगार बन्ने अवस्था छ र लगानीकर्ताहरू निराशिएको अवस्था छ। यसको लागि यो समस्या समाधान गर्नको लागि उच्च स्तरीय एउटा संयन्त्र निर्माण गरिनुपर्छ र खास गरी छिमेकी देशहरूबाट जुन उनीहरूलाई सुविधा दिएको छ अहिले प्रतिस्पर्धा गर्न कठिन भएको हुनाले र उनीहरूले प्राप्त गर्ने भ्याट जुन फिर्ता छ।
मान्य सदस्य अजय कुमार चौरसिया।
सम्मान्य सभामुख महोदय, मधेसमा खानेपानी सिँचाइका मुहानहरू सुक्दै गएका छन् र पानीको लागि त्राहिमाम छ, हाहाकार छ। अर्कोतिर आँधी तुफान हावाहुरीको कारणले, असिनाको कारणले घर उडाएको छ, खेतीपाती नोक्सान भएको छ, बगैँचा नोक्सान भएको छ र पटक पटक मैले यो पार्लियामेन्टमा यी कुराहरू उठाएको छु, तर सरकार कानमा तेल हालेर सुतेको छ। सम्माननीय सभामुख महोदयबाट रुलिङ होस् र मधेसमा एउटा उखान छ, भैँस के आगे बिङ बजाए भैँस करे पगुराई, त्यस्तो नहोस् र संसद सचिवालयका कर्मचारीहरूको जायज माग अविलम्ब पुरा गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, 2072 सालको संविधान आएपछि सरकारले प्रत्येक जिल्लाहरूमा दलित सेल कार्यक्रम राख्ने भनेर उद्घोष गर्यो, तर त्यो अहिलेसम्म लागू हुन सकेको छैन। यसलाई तुरुन्त लागू गर्न म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले भूमिहीन सुकुम्बासी नागरिकलाई लाल पूर्जा दिने भनेर मन्त्रीजीले 2500 सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्यौँ भनेर भन्नुभयो, तर अहिलेसम्म धेरैजसो जिल्लाहरूमा सुकुम्बासीले लाल पूर्जा पाउन सकेका छैनन्। त्यस्तै सल्यान जिल्ला शारदा नगरपालिका 1 नम्बर शान्तिनगरका दलित समुदायका वासीले लाल पूर्जा पाउन सकेका छैनन्। तिनीहरूलाई लाल पूर्जा वितरण गर्नको लागि म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, नेपाल आइडियल सिजन 5 को विजेता मेरै आफ्नै गृह जिल्ला बर्दियाको करण परियार हुनुभएको छ। उहाँलाई बधाई तथा शुभकामना। सम्माननीय सभामुख महोदय, रुसी सेनामा कार्यरत रहेको अवस्थामा 6 जना नेपाली युक्रेनी सेनाको नियन्त्रणमा परेका छन्। सरकार र पारिवारिक स्रोतका अनुसार बर्दियाका विवेक खत्री, मोरङका विकास राई, काभ्रेका सिद्धार्थ ढकाल, रोल्पाका प्रतीक पुन, चितवनका सुजन सुवेदी र मकवानपुरका ईश्वर लामिछाने युक्रेनी सेनाको नियन्त्रणमा रहेका छन्। रुस र युक्रेन लडाईँको क्रममा रुसी सेनामा कार्यरत नेपालीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको थियो। रुस युक्रेन युद्धपछि रुसी सेनामा भर्ती भएका नेपालीमध्ये हालसम्म कम्तीमा 39 जना मृत्यु भइसकेको छ र 40 भन्दा बढी हराइरहेका छन्।
द्विपक्षीय कानुनी सम्झौता र हस्ताक्षर गरेर त्यस आधारमा नेपाली नागरिकलाई छाड्न तयार रहेको युक्रेनले नेपाललाई स्पष्ट पारेको छ। दिल्ली स्थित युक्रेनी राजदूत ओलेक्जेन्डर पोलिस्चुकले दिल्ली स्थित नेपाली राजदूतावास मार्फत 3 महिना अघि नै नेपाल सरकारलाई यो जानकारी पठाइसकेको छ। तर पनि अहिलेसम्म।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, पटक पटक कुरा गर्दा पनि काम कारबाही अगाडि बढ्दैन। अहिलेसम्म पनि मैले भनिरहेको छु कि जाने सुर्खेत दैलेख हुँदै जाने महाबु मुगु जाने बाटो 79 किलोमिटर फरक पर्छ। तर अहिलेको बजेटमा पहिला 50 करोड त पर्थ्यो, अहिलेको बजेटमा जम्मा 19 करोड रुपियाँ लिएको छ। र सरकारले के त्यहाँ जनतालाई सुविधा दिनका लागि प्रोजेक्ट बनाउँछ कि या त काहीँ कसैको महत्त्वाकांक्षी र राज्यको सम्पत्तिलाई दोहन गर्नका लागि बनाउँछ, यो कुरा बुझ्न सकिएन। जनतालाई सुविधाका लागि हो भने जब 79 किलोमिटर फरक पर्ने बाटोमा 19 करोड रुपियाँ हाल्ने, तर बजेट जो कर्णाली प्रदेशलाई धेरै प्राथमिकता भनियो, अन्यत्र अरब।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, मैले यो संसदमा योभन्दा पहिले पटक पटक उठान गरिसकेको उदयपुरको निर्वाचन क्षेत्र 2 अन्तर्गत पर्ने रौतामाई गाउँपालिका वडा नम्बर 3 लाफा गाउँ, लिम्चुङ गाउँपालिकाको जाँते, ताप्ली गाउँपालिका विभिन्न वार्डहरूमा आगलागी हुँदा खानेपानीले सबै पाइपहरू र मुहानसम्म केही नष्ट भएको अवस्था छ, केही घरहरू जलेको अवस्था छ, गोठहरू जलेको अवस्था छ, पानी नपाएर मान्छेहरू काकाकुल हुने अवस्था छ। सरकारको पटक पटक ध्यान आकर्षण गराउँदा पनि सरकारको उपस्थित नभएको हुँदा सम्मान्य सभामुख महोदय मार्फत उक्त क्षेत्रहरूमा खानेपानीको आपूर्ति गर्ने सहज व्यवस्था होस् भनी म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, देशको महत्त्वपूर्ण ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय तथा पुरातात्विक महत्त्व एवं नेपाल एकीकरणको समयमा 253 वर्ष अघि विक्रमी सम्वत 1819मा पृथ्वीनारायण शाहद्वारा निर्मित नुवाकोट ऐतिहासिक सात तल्ले दरबार 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको 9 वर्ष भयो। पुनर्निर्माण हुन नसक्दा खण्डहरको रूपमा परिणत भएको छ। चीन सरकारले बनाइदिने घोषणा त गर्यो, तर आजसम्म त्यसै थिलथिलो रहेको छ। यसबारे मैले पटक पटक कुरा उठाएँ, तर कुनै पनि सरकारले पटक्कै ध्यान नगएको प्रति खेद व्यक्त गर्दै यसको पुनर्निर्माणमा चीन सरकारसँग तत्कालै वार्ताद्वारा टुङ्ग्याउने वा सरकारले नै युद्धस्तरमा कार्य सुरु गर्ने काम तत्काल गरोस्। संसद सचिवालयका कर्मचारीहरूको जायज माग तुरुन्त पुरा गरियोस्। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, अहिले मानिसहरूको व्यवहार मोबाइल ब्याङ्किङबाट हुन थालेको छ। मोबाइल वालेटको प्रयोगमा व्यापक वृद्धि बढेको छ। यस्तोमा ब्याङ्क खाता ह्याकरको बिगबिगी बढिरहेको अवस्था छ। गत आबको साइबर ब्युरोको तथ्याङ्कमा जम्मा 9006 उजुरी परेकोमा यस आबको 9 महिनाको अवधिमा मात्रै 15,006 उजुरीको तथ्याङ्क रहेको छ। यसमध्ये 431 वित्तीय संस्था सम्बन्धी रहेको छ। यसरी मोबाइल ब्याङ्किङको कमजोर सुरक्षा प्रणालीले गर्दा ठगीमा पर्नुको जिम्मेवारी कसले लिने हो? सुनसरी इनरुवाका शिवनन्दन मेहता र रुस्नी देवी मेहताको गत माघमा कनेक्ट आइपिएस ह्याक भएर लगालग 10,10,000 खाताबाट अर्को खातामा गएको थियो। यसरी उजुरी गरेको करिब 5 महिना बितिसक्दा अझै रकम फिर्ता हुन सकेको छैन। यसरी ह्याक गरेर ब्याङ्किङ चोरीको घटना सङ्ख्या वृद्धि भइरहँदा सरकारको यसलाई रोक्ने षड्यन्त्र र एवं तयारी कमजोर रहेको छ। ब्याङ्किङ सुरक्षा प्रणालीको कमजोरीले अन्यायमा परेका शिवनन्दन मेहता जस्ता व्यक्तिलाई तुरुन्त रकम फिर्ता गर्न र ह्याक गर्ने व्यक्तिलाई तत्काल कारवाही गर्न माग गर्दछु। यस्तो अपराधप्रति गम्भीर हुन नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, आज गाउँ उजाड हुँदै गएको छ, देश रित्तो हुँदै गएको छ। पढे लेखेका युवा युवतीहरू देश छोड्न बाध्य छन्। आजसम्म कति विद्यार्थी विश्वविद्यालयबाट दीक्षित भएर ती अहिले कहाँ छन्, के काम गरिरहेका छन्, के कतै बेरोजगारीले मानसिक पीडामा परेका त छैनन्? त्यसको वास्तविक तथ्याङ्क सार्वजनिक गरी अब कुराले होइन कामले देशमै स्वरोजगारीको वातावरण निर्माण गर्न समृद्ध नेपाल, सुखी नेपाली निर्माणको महाअभियान संलग्न गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्मानीय सभामुख महोदय, आज शून्य समयमा म समयको नै कुरा गर्न चाहन्छु। घन्टीघरबाट निस्केको आवाज त बलियो हुँदैछ, तर घण्टाघरको आवाज भने बन्द हुन पुगेको छ। कुनै बेला राजधानीमा ध्वनि प्रदूषण कम भएको बेलामा घण्टाघरको घडीको आवाजले नै राजधानीवासीको समय सूचकको रूपमा रहेको थियो। नेपाली सेनाले पनि यही घडीको आधारमा तोप पड्काएर समयको जानकारी दिने गर्दथे। प्रधानमन्त्री वीर शमशेरले बनाएको यो ऐतिहासिक धरोहरको घडीले आज समय देखाउन छोडेको छ। यसलाई केन्द्र सरकारले न त स्थानीय निकायले आफ्नो जिम्मामा लिएको छ। यो घण्टाघर राजधानीको शान मात्र नभएर देशको ऐतिहासिक धरोहर पनि भएकोले यो घडीको मर्मत गरेर चालु गर्न नेपाल सरकार, पुरातत्व विभाग, काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्न चाहन्छु। नत्र यो धरोहरले उभिएर गणतन्त्र र सङ्घीयतालाई जिस्काइरहनेछ। धन्यवाद।
मान्य सदस्य डाक्टर आर्जु राणा।
सभामुख महोदय, आजभन्दा करिब 8 वर्ष अगाडि पनि मैले यहीँ उभिएर एकजना छाउपडी गोठमा सर्पले टोकेर मरेको छोरीको बारेमा बोलेको थिएँ र आज पनि अछाममा 3 गते, अस्ति असार 3 गते एकजना छोरीलाई बलात्कार गरियो र यस्तो घटनाहरू घट्ने क्रम अझ पनि हाम्रो देशमा 21औँ शताब्दीमा पनि चलिरहेको छ र सरकारले 75देखि 78को बिचमा 7545 वटा छाउगोठहरू भत्काए पनि यो रीति चाहिँ, यो कुरीति चाहिँ अझ पनि चलिरहेको छ। त्यसकारण नेपाल सरकारलाई यस विरुद्धमा एउटा व्यापक क्याम्पेन, खालि गोठ भत्काउने मात्रै होइन, एउटा प्रचार प्रसारको क्याम्पेन, जनचेतना जागरण गराउने क्याम्पेन र स्कुलदेखि नै यो मेन्स्ट्रुएसनको बारेमा सिकाउने क्याम्पेन चाहिँ चलाउन म अनुरोध गर्न चाहन्छु। र साथै यो हाम्रो गरिमामय सदनमा जुन यो कर्मचारीहरूले बाध्य भएर एउटा आवाज उठाइरहेको छ, यस आवाजलाई पनि सरकारले एकदम चाँडै नै रिस्पोन्स गर्न पनि म अनुरोध गर्छु।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, संसदको कर्मचारीहरू आन्दोलनमा कार्यरत हुनुहुन्छ। उहाँहरूको माग श्रमको मूल्य प्राप्त गर्न सकियोस् भन्ने रहेको छ। हामी यहाँ श्रमको उचित मूल्य पाउनुपर्छ अथवा अतिरिक्त श्रमको मूल्य शोषण गर्न पाइन्न भन्नेहरूको म बाहुल्यता देख्छु र उचित श्रमको मूल्य दिइनेछ भन्ने प्रतिबद्धता जनाउनेहरूको हामी नेतृत्व पनि छ भन्ने म देख्छु। तसर्थ संसदमा कार्यरत कर्मचारीहरूले उठाउनु भएको जायज माग, श्रमको उचित मूल्य प्राप्त गर्न पाउनुपर्छ भन्ने त्यो माग छिटोभन्दा छिटो समाधान होस् भन्ने म अनुरोध गर्न चाहन्छु। सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, जनताको दैनिक सेवा प्रवाहसँग प्रत्यक्ष सम्बन्ध जोडिने अर्थात् देखिने र सुनिने सरकारका रूपमा सङ्घीयताको मर्म अनुरूप स्थानीय सरकारको परिकल्पना भएको हो। तर विडम्बना अहिले देशका 237वटा पालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा निमित्तकै भरमा कामकाज गर्नुपर्ने बाध्यता छ। स्थानीय तहमै 32,646 कर्मचारीको दरबन्दी रिक्त छ। सभामुख महोदय, यता सिंहदरबारमा अतिरिक्त र फाजिल भन्दै कर्मचारी थन्क्याइने, तर स्थानीय सरकारलाई प्रशासनिक नेतृत्वविहीन बनाउनु कति उपयुक्त छ? निमित्तका भरमा स्थानीय सरकारको नीति कार्यक्रम र बजेट कसरी राम्रो बन्छ? कार्यालयको दैनिक प्रशासनिक कार्य कसरी कुशलतापूर्वक अगाडि बढ्छ? कतिपय स्थानीय तहमा जनप्रतिनिधि आफू वा आफ्नो पार्टी अनुकूल नभए निमित्तको भरमा गलत नियतले स्थानीय सरकार चलाउन खोज्दा स्थानीय तहमा भ्रष्टाचार र अनियमितता बढिरहेको देख्न सकिन्छ। त्यसैले संहिताको मर्म विपरीतका यस्ता प्रवृत्तिको अन्त्य र संविधान कार्यान्वयनका लागि तत्काल निजामती सेवा ऐन जारी गर्न म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य ईश्वरी देवी नेउपाने।
महोदय, किसानको पक्षमा बाचा गर्ने भनेको मुखले बोल्ने, कागजमा लेख्ने र कार्यान्वयन नगर्ने विषय भएको छ। यस्तै मारमा छन् कैलाली जिल्ला भजनी नगरपालिकाका बङ्गुर पालक किसान जयबहादुर बुढा। 2079 साल कार्तिक पहिलो साता बङ्गुरहरू मर्न थालेपछि कार्तिक 15मा ल्याब टेस्ट गर्दा अफ्रिकन स्वाइन फिभर प्रमाणित भएपछि नगर प्रमुख, प्रहरी इन्चार्ज, पशु सेवा शाखा इन्चार्ज, वडा अध्यक्षको रोबरमा 482 मध्ये तत्काल 70 बङ्गुर नष्ट गरिन्छ। मर्ने क्रम जारी रह्यो, फेरि रोग नफैलोस् भनेर अरू सबै खाल्टोमा पुरिन्छ। तत्कालीन गृह सचिव पशु सेवा विभागका डाक्टर मुकुल उपाध्याय, डाक्टर विनोद सञ्जाल, भेटनरी अस्पताल धनगढीका डाक्टर नरेश प्रसाद जोशी, डाक्टर हेमराज अवस्थी लगायतको अनुगमन। यी प्रकार वडा कार्यालय, पशु सेवा शाखा ल्याब परीक्षणको प्रतिवेदन बोकेर जिल्लादेखि केन्द्रसम्म पटक पटक धाउँदा पनि आजसम्म कुनै सुनवाई हुन सकेको छैन। बैंक लोन लिएर गाउँघरमा केही गर्न खोजेका भुइँ मान्छे जय आज ऋणमा चुर्लुमै डुबेका छन्। यो एकजना किसान जय बुढाको मात्र विषय होइन। यस्ता किसानको ऋण माफ र क्षतिपूर्तिको लागि सरकारसँग अनुरोध गर्छु। संसदका कर्मचारी आन्दोलन स्थगित गरेर खुसी साथ काम गर्ने वातावरण बनोस्। धन्यवाद।
मान्य सदस्य उमरावती देवी।
सम्मानीय सभामुख महोदय, मेरो बारा जिल्ला क्षेत्र नम्बर 2 में एक योजना न पार्दैनलाई सबै माननीय मन्त्रीके धन्यवाद दिन चाहन्छु। मेरो बारा जिल्ला नेपालमा होइदैन। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, आकस्मिक वा नियोजित रूपमा अग्नि हिंसामा परेर पीडित भएका पीडितहरूको सङ्ख्या नेपालमा 5% भन्दा बढी छ। उहाँहरूको पीडामा मलमपत्ती लाउने भन्दा पनि राज्यले व्यवस्था गर्यो भन्ने पीडितहरूको व्यापक गुनासो छ। त्यसो भएको हुनाले गर्दाखेरि आत्मसम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न र हस्पिटलमा पनि आवश्यक स्रोत साधन र जनशक्तिको अभावको कारणले गर्दाखेरि उपचारमा समस्या आएको छ भन्ने पीडितहरूको गुनासो छ। यसतर्फ म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु र चाहिँ राज्यले नीति कार्यक्रममा सम्बोधन गरे पनि बजेटमा उचित सम्बोधन गरेन भन्ने उहाँहरूको गुनासो छ र चाहिँ यो चाहिँ उहाँहरूको चाहिँ गुनासोलाई सम्बोधन गर्न र अहिले व्यवस्था भइरहेको चाहिँ कानुनको प्रावधानहरूले अपुग रहेको र नयाँ कानुनको आवश्यक रहेको भन्ने कुरो पनि उहाँहरूको छ। यसतर्फ राज्यको र सम्बन्धित मन्त्रालयको म जोरदार ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य कल्पना चौधरी।
सम्माननीय सभामुख महोदय, स्वर्गद्वारी मन्दिर प्युठान जिल्लामा रहेको छ। त्यस क्षेत्रमा अत्यन्त पवित्र भूमिको रूपमा परिचित छ। यो मन्दिरको जमिन दाङ जिल्लामा 1050 बिघा रहेको छ, जसमध्ये करिब 500-600 बिघा किसानहरूको मोही रहेको छ। सशस्त्र युद्धको बेला यो जमिनको तिरो नतिर्नु हाम्रो सरकार आएमा सबै किसानको नाममा जमिन दिने बाचा गरे, तर आज माओवादी पार्टी सरकारमा गएको 17 वर्ष भयो, अहिले पनि उहाँहरूकै नेतृत्वमा सरकार छ। तर त्यहाँका किसानहरूले कति पुस्ता भो एक थान लाल पूर्जा हेर्न नपाई कति पुस्ता मरेर गए, हालसम्म पनि मोही हक पाएका छैनन्। उल्टो माओवादीले तिरो तिर्न नदिएको कारणले बेदखली मोही हक खोसियो। न्याय पाउने कुरा त परै जाओस्, केही दिन अगाडिदेखि नै पीडित जनताहरू मोही हकका लागि कुन कुन ठाउँमा जाने, कुन कानुनले किसानलाई मोही दिन रोकेको छ? सभामुख महोदय, के जनयुद्धले?
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सङ्घीय संसद सचिवालयका कर्मचारीद्वारा गरिएको आन्दोलनमा मेरो सहानुभूति छ। साथै उहाँहरूको जायज मागलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आज म यहाँ नेपाल सरकार र मेयर बालेन शाहद्वारा काठमाडौँको कवाडी व्यवस्थापकीयहरूमाथि भएको दमनको विरोध गर्न उपस्थित भएको छु।
काठमाडौँको स्वच्छ र सुन्दरता कायम राख्न कवाडी व्यवस्थापकहरूको भूमिका महत्त्वपूर्ण छ। उनीहरूको कठिन परिश्रमले सहरलाई सफा राख्न मद्दत पुर्याउँछ, तर हालैका घटनाहरूले उनीहरूलाई मानसिक र शारीरिक पीडा पुर्याएको छ। यस्तो दमन स्वीकार्य छैन। यसअघि पनि सरकारले उनीहरूमाथि दमन गरेको थियो र अहिले मेयर बालेन शाहले पनि यस्तै कार्य गरिरहेका छन्। यसका साथै मेयर शाहले अदालतमाथि हस्तक्षेप गरिरहेको हुँदा सरकार लम्पसार परेको छ। यो हाम्रो न्याय प्रणाली र लोकतान्त्रिक मूल्य मान्यताको लागि गम्भीर समस्या हो। सरकारलाई गम्भीरतापूर्वक ध्यान दिन अनुरोध छ।
माननीय सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, जब भौतिक पूर्वाधार मन्त्रालयको रातो किताब हात पर्यो, मनमा एउटा गम्भीर प्रश्न उब्जियो। यो देशको मन्त्रीले नेपालको भूगोल, त्यहाँको अवस्थाको बारेमा यतिसम्म पनि अनभिज्ञता पनि हुन सक्छ र? देशको भूभाग र अवस्था बारे सामान्य जानकारी पनि नहुने कस्तो मन्त्री देशले पाएछ? एकपटक मन्त्रीज्यूलाई सधैँ राज्यको उपेक्षामा परेको कान्छो जिल्ला रुकुम पूर्वमा त्यहाँको भूगोल र अवस्था अवलोकन गर्न निमन्त्रणा गर्दछु, ताकि मन्त्रीज्यूलाई चन्दननाथ नगरपालिका रुकुम पूर्वमा पर्छ कि जुम्लामा पर्छ सो पनि जानकारी हुने थियो। यस मन्त्रालयको 165 निर्वाचन क्षेत्र रणनीतिक सडक शीर्षकमा छुट्याइएको बजेटमा रुकुम पूर्व जिल्लालाई अलग राख्नुले त्यहाँका जनताले के भनेर बुझ्ने? रुकुम पूर्व जिल्लालाई राज्यले कहिलेसम्म उपेक्षामा राख्ने? यसतर्फ म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने सङ्घीय सरकारको संवैधानिक दायित्व, तर सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीको कुरा बकस दिएको जस्तो गर्दै आएको छ। मानव यो तजबिजी अधिकार हो। यसपालि पनि यस्तै भयो। अहिले आएर सरकारले निर्णय गरेर भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउने अरे भन्ने कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्राधिकारभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामुख महोदय, स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
माननीय सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, सरकारले आफ्नै देशमा उत्पादन बढी भएर अब कहाँ बेच्ने होला भन्ने सम्मको अवस्था पुगेको विद्युत उत्पादन आफ्नै देशका औद्योगिक करिडोर क्षेत्रमा निर्वाध र गुणस्तरीय विद्युत आपूर्ति गर्न केले रोकिरहेको छ, म प्रश्न गर्न चाहन्छु। भन्सार विभागको तथ्याङ्क अनुसार गत जेठ मसान्तको डाटा अनुसार व्यापार घाटा रु 13 खर्ब 14 अर्ब 44 करोड रहेको छ, जुन निर्यातको तुलनामा 10.44 गुणा बेसी हो। यो कहाली लाग्दो व्यापार घाटा विगतदेखिको निरन्तरता हो र व्यापार घाटा न्यूनीकरण गर्न आयात प्रतिस्थापनको लागि आन्तरिक उत्पादन बढाउने, निर्यात बढाउन बाहेक अरू कुनै विकल्प छैन। तर देशभित्र स्थापित उद्योग र औद्योगिक करिडोर क्षेत्रको एनइए को अघोषित load shedding, system fail, line trip जस्ता समस्याका कारण विद्युत आपूर्तिमा समस्या, उत्पादनमा निकै ठूलो कठिनाई झेल्नु परेको छ। व्यापार घाटा कम गर्न र आन्तरिक उत्पादन बढाउन उद्योग र कच्चा पदार्थमा एक तह भन्सार दर कम गर्ने नीति बजेटबाट घोषणा त सरकारले गरेको छ, तर हालसम्म औद्योगिक क्षेत्रको दुर्दशापूर्ण विद्युत आपूर्ति सहज बनाउन सकेको छैन। तसर्थ म यस सम्मानित सदनबाट उक्त क्षेत्रहरूमा निर्वाध बिजुली उपलब्ध गराई दीर्घकालीन व्यवस्थापन गर्न ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई विनम्र आग्रह गर्दै ऊर्जा मन्त्रीज्यूलाई व्यवस्थापन सम्पन्न गरी यस सम्मानित सदनमा उपस्थित भई यथाशीघ्र जानकारी गराउन ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य गोमा लाभ सापकोटा।
सम्मान्य सभामुख महोदय, सरकारले धान, गहुँ, दाल र गेडागुडी आयातमा लगाएको 10% अग्रिम करले व्यवसायीहरू आयात गर्न आलटाल गर्न थालेका छन्। आयातित खाद्यान्न र गेडागुडी भन्सारका नाकामा राखेका छन्। यसरी खाद्यान्नको आपूर्ति प्रणाली ठप्प हुँदा बजारमा व्यापक रूपमा कालोबजारी सुरु भई भाउ उकालो लाग्न थालेको छ। यसको मारमा गरिब र सर्वसाधारण जनताहरू पर्न थालेका छन्। यसको व्यवस्थापनको लागि म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै राति चल्ने बसमा यात्रा गर्ने यात्रुहरूले विभिन्न ठाउँका होटलमा राम्रो र स्वच्छ र गुणस्तरीय खाना नदिने हुँदा त्यस्ता ठाउँका होटलहरूको अनुगमन गरियोस् भनी म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य गङ्गा कार्की।
सभामुख महोदय, 2081 असार 7 गते दोलखाको भीमेश्वर नगरपालिका 4 जिलोमा टेम्पो दुर्घटना हुँदा करिश्मा चौलागाई, अन्जु केसी, सविता केसी, दिपेन्द्र चौलागाई घाइते हुनुभएको छ। उहाँहरू सबैको स्वास्थ्य लाभको कामना गर्दछु। ट्रमा सेन्टरमा उपचार गराइरहनु भएकी गम्भीर घाइते करिश्मा चौलागाईलाई लगायतको खर्च सरकारले बेहोर्न सहयोग गरोस् भन्ने माग गर्दछु। संसद सचिवालयका कर्मचारीहरूको समस्या समाधान गरियोस्। अपर तामाकोशीभन्दा माथि अन्य निर्माणाधीन जलविद्युत आयोजनाको जथाभावी भौतिक संरचना निर्माण गर्दा केही महिना अघि सुक्खा पहिरोले 4 घन्टा थुनियो। अब बर्सातमा पहिरो गएर थप क्षति हुने सम्भावना छ। त्यसलाई रोक्न समयमै सरकारले पहल लियोस्। धन्यवाद।
मान्य सदस्य गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, यही असार 4 गते परेको पानीको कारण सिराहाको बलान नदीमा दुईजना अबोध बालकहरू डुबेर तिनको मृत्यु भएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै त्यो मृतक बच्चाहरूलाई निकाल्नको लागि त्यहाँ सशस्त्र प्रहरी र जनपद प्रहरीहरू पनि पुगेका थिए, तर उहाँहरूबाट केही सहयोग हुन सकेन। भर्खरै केही दिन पहिले गृहमन्त्रीज्यूले यसै सदनमा दैविक प्रकोप उद्धारका लागि हामी एलर्ट भएर बसिरहेका छौँ भनेर जानकारी गराउनु भएको थियो, तर त्यो गफ जस्तै देखियो। त्यसै गरी सिराहाको लाहान नगरपालिका 19 नम्बर वडा, 23 नम्बर वडामा कटान, बलान नदीको कटानले गर्दाखेरि गाउँमै अब नदी पस्ने अवस्था आएको छ। यसलाई नियन्त्रण गर्न लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, हाल नेपालमा 1507 विशेषज्ञ नर्ससहित करिब 1,23,500 नर्सहरू हुनुहुन्छ। नर्सिङ सेवा स्वास्थ्य सेवाको मेरुदण्ड हो, जसको सुधार बिना हाम्रो स्वास्थ्य प्रणाली सुदृढ र गुणस्तरीय बन्नै सक्दैन। मुस्कानका साथ जनसेवा गर्ने यी नर्सहरूको मुस्कानभित्र आज दुःख र पीडा झल्केको देखिन्छ। उनीहरूका दरबन्दी, पारिश्रमिक र सुविधा न्यून छन्, कार्यस्थल असुरक्षित छ, योग्यता अनुसार दरबन्दी र जिम्मेवारी पाएको छैन, उच्च शिक्षा र तालिमको अवसर छैन। आज 40% भन्दा बढी हाम्रा नर्सहरू बेरोजगार छन् र 40,500 नर्सहरू विदेशिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले नर्सहरूको सेवा सुविधा सुधार गर्न सार्वजनिक रूपमा त बाचा गर्नुभयो, तर सो अनुसार यस वर्षको बजेटमा यसका लागि कुनै योजना प्रस्तुत गरिएको देखिएन। सभामुखज्यू, नर्सिङ सेवाको चुनौती केवल नर्सहरूको मात्र होइन, देश, समाज र स्वास्थ्य प्रणालीको पनि हो। गुणस्तरीय स्वास्थ्य सेवा जनतालाई प्रदान गर्न नर्सिङ पेसाको महत्त्व बुझेर नर्सिङ क्षेत्रका यी चुनौतीहरूको यथाशीघ्र सम्बोधन गर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, गत 4 महिनादेखि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा इलेक्ट्रिकल डर्माटोम उपकरण रहिरहेको छ, जसलाई अपरेसन स्माइल युकेले नाफा रहित संस्थाले सहयोग गरेको थियो, जसको चरित्र छ उसले मान्छेलाई विभेद गर्दैन, न नेता न कर्मचारी, न काङ्ग्रेस न कम्युनिस्ट, न गरिब न धनी भन्छ। तर त्यसको काम मानिसहरू जलन भएको बेलामा, लडेको बेलामा एक ठाउँको छाला निकालेर अर्को ठाउँमा राखिदिन्छ, तर हामीले त्यसलाई निकाल्न सकेनौँ भन्सार कार्यालयबाट। नेपालको अन्तर्राष्ट्रिय भन्सार कार्यालयबाट क्विन्टलका क्विन्टल सुनहरू आउन सक्दो रहेछ, तर मानिसलाई आवश्यक पर्ने मेसिन ल्याउन सकिँदो रहेछ। त्यसकारण मैले आदरणीय सभामुखजीलाई सरकारलाई रुलिङ गरिदिनको निम्ति र यो किर्तिपुर हस्पिटललाई हस्तान्तरण गरिदिन आदेश दिनको निम्ति आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, आज संविधान निर्माण भएको र कार्यान्वयन भएको 10 वर्ष पुग्दैछ, तर संविधानको भावना अनुसार कतिपय संरचनाहरू बन्न बाँकी नै छन्। त्यसै क्रममा कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र अहिलेसम्म बाँके जिल्ला, लुम्बिनी प्रदेश बाँके जिल्लामा छ। तर यदि त्यो तालिम केन्द्र बनाउनुको लागि कर्णाली प्रदेशको भूगोल अत्यन्त उपयुक्त छ, तर त्यहाँ तालिम केन्द्र बन्न सकिरहेको छैन। तर त्यो तालिम केन्द्र बनाउनुको लागि तालिम केन्द्रका सम्बद्ध पदाधिकारीहरू रुकुम जिल्लाको चौरजहारी नगरपालिका वार्ड नम्बर 3 अम्माचौर भन्ने ठाउँ उपयुक्त ठाउँ ठहर गरी त्यहाँको जग्गा व्यवस्थापन गर्नको लागि जनतालाई निर्देशन दिएको र जनताले आवश्यक जग्गा 6 बिघा जग्गा उपलब्ध गराइसकेको र बाँकी जग्गा उपलब्ध गराउन लागि पनि तयार भएको, तर नेपाल सरकारले त्यो तालिम केन्द्र बनाउन सकिरहेको छैन। मैले सभामुख महोदय मार्फत नेपाल सरकार र गृहमन्त्रीलाई म ध्यान आकर्षण गर्न चाहन्छु, छिटोभन्दा छिटो तालिम केन्द्र त्यो बनाइयोस्। कुन कति कारण तालिम केन्द्र रोकिएको छ? धन्यवाद।
मान्य सदस्य चित्रबहादुर केसी।
सम्माननीय सभामुखज्यू, अस्ति प्रधानमन्त्रीले रोस्टमबाट बिलौना गर्नुभयो। प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दाखेरि आफ्नै वरिष्ठ मन्त्रीहरू उपस्थिति नहुने उहाँले बैराग गर्नुभयो। यो कसका कारणले भयो यस्तो? संसदप्रति, गणतन्त्रप्रति, लोकतन्त्रप्रति स्वयं आफ्ना तपाईँ चाहिँ सहयोगीले यति उपेक्षा गर्दाखेरि उहाँले ती सहयोगीहरूलाई कस्तो शिक्षा दीक्षा दिनुहुन्छ, कस्तो कमान्डिङ गर्नुभएको छ? आफ्नै चाहिँ मन्त्रीमण्डलका मान्छेले कुनै जिल्लामा दसौँ अरब रुपियाँ चाहिँ थुपार्दा अन्य चाहिँ जिल्लाका चाहिँ सांसदहरू रित्तो हात आफ्नो क्षेत्र निर्वाचन क्षेत्रतिर जाँदाखेरि उहाँलाई कस्तो लाग्दो हो? त्यस कारणले उहाँले जुन कुरा उठाउनुभयो त्यो कुरा चाहिँ गम्भीर छ। र
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, चुक खाए चुकिलो हुन्छ, मच्चा खाए पोल्दो, बजेट सबै आफू लिँदा हामी मागे भोल्दो। हजुर सम्माननीय सभामुख महोदय, अब यही आगामी मङ्गलबार नेपाल र चीनको संयुक्त बैठक बस्दैछ। ती बैठकमा हुम्ला जिल्लाको हिल्सा नाकाको हिल्सा पुल, मितेरी पुलको र चीन सरकारले हिल्सादेखि सिमीकोटसम्म बनाउँछु भन्ने जुन सम्झौता छ त्यो यथाशक्य कार्यान्वयन होस् भन्ने कुरा म यहाँ सभामुख महोदय मार्फत अनुरोध गर्दै संसद सचिवालयका कर्मचारीहरूको माग पनि यथाशक्य चाँडो समस्या हल गरियोस् भन्ने माग राख्दछु। हस् त, धन्यवाद।
मान्य सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, संसदीय सचिवालयका कर्मचारीहरूको जायज माग, उचित मागलाई तत्काल सम्बोधन गरिदिनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसका साथै यही अहिले मनसुन सुरुवात भइसकेको छ र मौसम विभागविदका पूर्व अनुमानका अनुसार अन्य वर्षभन्दा यसपालि औसतभन्दा धेरै वर्षा हुने सम्भावना बढेर जाँदा ठुलो बाढी आउने र तराई मधेसका अधिकांश जिल्लाहरू बाढी र डुबानमा परी ठुलो जनधनको क्षति हुने देखिन्छ। सभामुख महोदय, तराई जिल्लाका धेरै जिल्लाहरू उच्च जोखिममा रहेका छन्, जसमध्ये मेरो जिल्ला बर्दिया पनि एक हो। मनसुन सुरुवात लगत्तै कर्णाली नदी, बबई, चेपाङ नदी लगायत तटीय क्षेत्रहरू फुट्ने र कटानले गर्दा धेरै क्षतिहरू हुने गर्दछ। र सभामुख महोदय, 2071 सालको बाढीले बर्दिया जिल्लामा धेरै ठुलो जनधनको क्षति भएको थियो। त्यसै गरी 2075 सालमा पनि बाढी र डुबानले हजारौँ बिघा लगाएका अन्नबालीहरू क्षति भएका थिए। तर
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, सङ्घीय संसद सचिवालयको कर्मचारीहरू 11 बुँदे माग राखी आन्दोलित छन्। जायज मागहरू पुरा गर्न सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। वर्षायामको सुरुमै देशभरि कहीँ पहिरोले बाटाहरू अवरोध छन्, कहीँ बाढी पहिरोले ज्यान गुमाएका छन् भने कैयौँ घाइते भएका छन्, घरबार बगाएको छ। ज्यान गुमाउने प्रति श्रद्धा सुमन भन्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै राहतको व्यवस्था गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। धौन्सामा एउटा सुन्दर गाउँ थियो, छिरे पोखरी र कटरैत गाउँ जल्लाद खोलाले व्यवस्थापन हुन नसक्दा हेर्दा हेर्दा गाउँ नै बगायो। यस्ता घटनाहरू देशभरि भएको विदितै छ। गृहमन्त्रीज्यूले पूर्व तयारीको जानकारी सम्मानित सदनलाई गराइसक्नु भएको छ, तर त्यो जानकारी भनाइमा सीमित नहोस्, सचेत गराउँदै सम्मानित सदनलाई स्मरण गराउन चाहन्छु। बारामा टोर्नेडोले हजारौँ जनताहरूको घरबार विहीन भएको अवस्थामा तत्कालीन
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।